अनि के भनेको त तपाईँले?
धेरै टाढा पर्यो।
तपाईँले जान्छन्। अनि के भनेको त तपाईँले?
धेरै टाढा पर्यो।
तपाईँले जान्छन्। अनि के भनेको त तपाईँले?
धेरै टाढा पर्यो।
तपाईँले जान्छन्।
तपाईँले त राम्रो बुझाएर पो पठाउनु पर्छ त उहाँलाई।
ए बाबा, मैले
अनि तपाईँ उता जा भन्ने भावी मेरो होइन तपाईँ यहाँको।
तपाईँलाई बढी कुरा गर्नु पर्छ, तपाईँलाई हान्छु, चड्का हान्छु म।
अनि होइन मैले तपाईँ 80 वर्ष पुग्यो भन्दैमा 20 वर्ष युवालाई हाल्न खोज्ने खोलामा तपाईँले?
90 वर्ष पुगे म त। तपाईँ हिजोको के अरे पत्रकार भन्दाखेरि पनि ऊ त कुनामा बसेर मैले इन्टरभ्यू दिँदा तपाईँलाई चुनौती दिएको हो कि होइन?
अँ
हो हो नि,
हो हो भने तपाईँ के अरे ऋषि धमला जस्तो चाहिँ चोट्टा कुरा नगर्नुहोस् है फेरि।
होइन, त्यो होइन, चोट।
तपाईँ जस्तो पाएको मान्छेले छाती हालेर राखेर बोल्नु न। मेरो जिल्लामा कोसी के अरे कोसी पर्छ भन्न पाइँदैन।
उहाँ त
पाउँछ त भन्नु त, तर धेरै टाढा पर्यो।
अनि के भनेको त तपाईँले? तपाईँले जान्छन्।
तिमी जानु पर्यो, तिम्रो घरमा धेरै टाढा तिम्रो कस्तो कुरा तिम्रो तिम्रो घरमा
होला त हाम्रो कुरा उहाँको कुरा गरेको
होइन, तपाईँले अग्रजलाई सम्मान गर्नुपर्छ है।
अरू पुग्न 3 दिन लाग्छ।
होइन। मैले दाइलाई भनेर सम्मान त नमस्कार गरेर गरिसकेँ त।
अनि किन
नमस्कार नमस्कार
अनि दुईचोटि गरेँ, अब
तपाईँले मुख छोड्नु उहाँलाई?
होइन, जान्दैछु भन्दा नि लान्छु
तिनचोटि गर्छु म।
अनि किन मुख
भन्दा
कसले पुग्छु नि?
छोड्नु उहाँलाई? तपाईँले छोड्नु भयो नि होइन, उहाँलाई किन धकेल्नु खोज्नुभयो तपाईँले?
बढी कुरा गर्ने मैले तपाईँलाई छोड्दिनँ होइन।
त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा गर्ने हामी त्यही जिल्लामा पानी खाएर जन्मे मान्छे त्यस्तो कुरा नगर्नु तपाईँ।
अनि
होइन, एउटा कुरो मैले कसैलाई सम्मान गर्ने मान्छे एक,
होइन, उहाँलाई सम्मान माफ माग्नुपर्छ तपाईँले उहाँलाई।
मैले तिनचोटि गरिसकेँ।
होइन, उहाँलाई माफ माग्नुपर्छ तपाईँले।
तपाईँले मलाई सिकाउनु तपाईँको
होइन, अनि किन उहाँलाई लखेल्नु भयो?
उहाँ चाहिँ मिडिया जा किन भन्नु
उहाँलाई किन लखेल्नु भयो?
मैले दाइसँग डिबेट गर्न आएको होइन नि म।
ठिक छ, तिमीले जा भन्नु त तिमीले जै जा भन्नु पाउँदैन तिमीले।
अनि तपाईँ पनि होइन त्यस्तो कुरा नगर्नु भन्न मात्रै भनेको।
क्या के बोलेर मैले तिमीले होइन भन्न मैले हो भने, तर तिम्रो जिल्लाबाट तिम्रो गाउँबाट 3 दिन लाग्छ अरू पुग्न।
अनि खोला ऊ चाहिँ मैले 3 दिन आए पनि त मेरो जिल्लामा पऱ्यो भन्ने भन्न खोज्नु पाइँदैन।
ल मेरो घरमा चाहिँ बरु सुन्नौ, यी 5 घन्टा 4 घन्टा पुग्छ अरू।
तपाईँ अलिक खाना आउनु भएको छ क्या हो?
कसले खाना खाने? तिमीले खायो होला। अहिले छेत्री पनि खान्छ बेसी होइन, अहिले छेत्री पनि खान्छ बेसी त।
अब छोड्नु। अब एउटा कुरो आदरणीय मित्रहरू, यो मेरो जिल्लामा आफ्नो भएको खोलाको कुरा टाढा होला जहाँ नजिक भए पनि मेरो भने कोशी अञ्चल भोजपुर जिल्लामा चाहिँ।
अहिले त यो फोकटे गाउँलाई 3 दिन लाग्छ उल्टो जिल्लामा घर मेरो घरमा चाहिँ 4-5 घन्टा मरे लास्ट लानु
होइन, तपाईँले त राम्रो बुझाएर पो पठाउनु पर्छ त उहाँलाई।
ए बाबा, मैले
अनि तपाईँ उता जा भन्ने अनि मुख छोड्ने मिलेन। तपाईँ यहाँ भावी मेरो होइन, तपाईँ यहाँको।
तपाईँलाई बढी कुरा गर्नु पर्छ, तपाईँलाई हान्छु, चड्का हान्छु म, तपाईँलाई हान्छु म।
अनि होइन, मैले बढी कुरा गरेँ होइन, तपाईँ भावी मेयर हो नि त तपाईँ यहाँको
बुझ्नुभयो? मलाई चिन्नुभयो?
दाइ त भावी मेयर हो
होइन?
म नि म इमान्दार साथ बोलेको छु।
होइन?
हो त। अनि उहाँलाई तपाईँले
मैले बुवालाई दुईचोटि गरेँ, अब तिनचोटि गरेँ हुन्छ?
हो ल माफ माग्नुहोस् त्यसरी।
ल ल हो
तपाईँहरू उता जानु, अहिले उता सम्मान गर्नु पर्यो।
ठिक छ।
विवाद भयो यहाँ, जाम भयो कि
हो
अब एउटा कुरो
अप्ठ्यारो हुनु भएन नि त।
हो
होइन,
सरहरू उता लैजानु
हो ल
एउटा कुरो सुन्नु
उहाँहरूलाई, ल उता।
उता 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 रे त।
पर्दैन, यही हुन्छ, यही हुन्छ, यही हुन्छ। किन हुन?
होइन, यो विवाद चाहिँ कसरी सिर्जना आयो दाइ? तपाईँ यस्तो लोकप्रिय मान्छे यहाँको भविष्यको तपाईँ मेयर,
उहाँलाई चिने, उहाँलाई चिन्दिनँ म, चिन्दिनँ, को हो मलाई थाहा छैन।
के भयो कुरा खासमा? विवाद कसरी सिर्जना भयो यहाँ?
यसो मैले भनेको म भोजपुर, उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, सबैलाई थाहा छ कि म भोजपुर जिल्लामा जन्मेँ, मेरो कोशी अञ्चल भोजपुर जिल्ला पर्छ, कोशी मेरो क्षेत्रमा पर्छ।
होइन
मौका पऱ्यो भने, आवश्यक पऱ्यो भने, बच्चा डुब्यो भने म बचाउन म तयार छु भनेर भन्ने कुरा मैले गर्दाखेरि उहाँले अर्कै कुरा अनर्थमाथि अनर्थ लाग्नुभयो कि त्यो होइन, होइन? उहाँले सुनिरहेको छ, ऊ भाइले सुनिरहेको छ होइन? त्यसो भएर मैले विवाद गर्नु उहाँसँग होइन। म भनेको देशको लागि बचाउन आएको योद्धा हुँ होइन।
हो त, भोलि तपाईँलाई भावी मेयरको रूपमा हेरेको छ नि यहाँको जनताले।
एउटै कुरो सुन्नुहोस्, तपाईँलाई
अनि उहाँलाई थर्काउँदाखेरि अलि मलाई चित्त दुख्यो हो क्या। उहाँ तपाईँभन्दा अग्रज हो नि त।
मैले सुन्नुहोस्, तपाईँलाई मैले हिजो पनि भनेको थिएँ होइन, हिजो पनि भने कडा तपाईँलाई जवाब दिएको छु कि तपाईँ हिजोको के अरे पत्रकार भन्दाखेरि पनि ऊ त कुनामा बसेर मैले इन्टरभ्यू दिँदा तपाईँलाई चुनौती दिएको हो कि होइन?
हो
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 हो नि,
हो भने तपाईँ के अरे ऋषि धमला जस्तो चाहिँ चोट्टा कुरा नगर्नुहोस् है फेरि।
होइन, त्यो होइन, चोटा कुरा होइन।
म सिधा बोल्ने मान्छे, स्ट्रेट बोल्ने मान्छे, म सेना, सुन्नुहोस् सुन्नुहोस्,
अब तपाईँ सिधा बोल्ने मान्छे, तपाईँ नेपाली सेनाको मान्छे, अनि यहाँ भएको अग्रजहरूलाई सम्झाइ बुझाइ गर्ने पठाउने पो हो त तपाईँले। त्यसरी थर्काउने हप्काउने भयो भने त तपाईँ वडा अध्यक्ष जस्तो भइगयो नि।
म स्ट्रेट कुरा गर्ने, लेफ्ट एन्ड राइट एन्ड नगर्ने।
हो नि त, हो स्टेट कुरा गर्ने हो।
म के गर्ने भने सिधा I cover लगाएको घोडा हुँ म। म अगाडि मात्रै हिँड्न जान्दैछु, दायाँ बायाँ हिँड्न जान्दिनँ। म सहीलाई सही भन्छु, गल्तीलाई गल्ती भन्ने मान्छे मै हुँ, बुझ्नुभयो?
हो
म कसैको 1 रुपियाँ 1 पैसा एकदम नखाने, इमान्दार, देशभक्त, देशप्रेमी, राष्ट्रप्रेमी।
हो हो।
अब अहिले फेरि कहाँ को डुबे, को डुबे, को डुबे होइन?
यहाँ जनता डुबेर बिजोग भइसक्यो। तपाईँ यहाँ चाहिँ नि रमित लाएर बसेर हुन्छ? यहाँ बिजोग भइसक्यो भने
ल भन्नु साथीहरू,
डुबे।
जिप लिएर लडिसक्यो बिहान।
ल म हेर्नुहोस्, हिलोमा हेर्नु जाउँ तपाईँ।
को डुबे? म जान्छु डुब्नलाई। अब डुबे भने म यही देशमा हाम फालेर उद्धार गर्छु।
हो
ल म गर्छु, म गर्छु, यही देशमा हाम फालेर म गर्छु।
ए
ल ल उद्धार गर्छु म। ल कसैले भन्न सक्छ?
उहाँ
छ छ इमान्दार
होइन छैन।
पूर्व सैनिक हो उहाँ।
मसँग छ, मसँग छ दम। म अहिले खोला बस भने पनि हाम फाल्ने होइन
ल जाउँ त, तपाईँको दम हेरौँ त। लु
ल हेरौँ त,
छ, तर बच्चा
तपाईँको दम हेरौँ त। होइन, तपाईँको दम हेरौँ न,
होइन कुरा भइसक्यो,
कोही बच्चा पसेको छ छैन भनेर सोध्नु।
तपाईँको दम हेरौँ न।
बच्चा पाल्नु पर्यो नि त दाइ।
खोलामा बच्चा तपाईँ गएर हाम फाल्नुहोस्, तपाईँलाई म हाम फाल्न आइनँ भने म मेरो नाम नलिन्छु। ल ल तपाईँ हाम फाल्नु पहिले।
भनेपछि तपाईँले मलाई मार्ने विचार गर्दै हुनुहुन्छ कि हो?
यसो होइन होइन होइन, तपाईँले किन फाल्नु?
अनि के हो त? हाम फाल्नु सम्झ्यो,
तपाईँ हाम फालेपछि म पनि हाम फालेर तपाईँलाई बचाउन आउँछु भन्ने मैले।
मलाई डुबाउने विचार गर्दै हुनुहुन्छ तपाईँ।
होइन त्यो त होइन, त्यो होइन होइन।
तपाईँ षड्यन्त्र नगर्नुहोस् है, तपाईँ षड्यन्त्र नगर्नुहोस् ल।
तपाईँले हाम फाले, पक्नु है, तपाईँले हाम फालेपछि तपाईँलाई बचाउन आइन भने मलाई अहिले यिनी कालो मोसो दलेर यिनी घुमाउनुहोस् ल।
चारपल्ट मोडेर
चारपल्ट मोडेर गगन थापाले जस्तो चारपल्ट मोडेर चाहिँ एमसिसी पास गरेर आएको जस्तो कुरो नगर्नुहोस्।
कपालै छैन के चार बाटा मोड्नु तपाईँको?
खोइ त काम सुरु भएको खोइ त, काम खोइ त।
काम हुन्छ, नाच्नुहोस्। ए आत्तिएर केही काम हुन्छ? हामी जन्मिँदा पनि कति महिना लाग्यो? 9 महिना लाग्यो हो। काम गर्दै जाँदा ढिलो चाँडो हुन्छ, नहुने।
आज किन रोकिएको रहेछ जानकारी दिनुहोस् न यहाँ।
यो जानकारी चाहिँ नि यो ब्रिज पुल तयार नभएको कारणले हो ल है। अनि यो ब्रिज पुल भएपछि यो बाटो क्लियर हुन्छ, अनि त्यसपछि ढल खोलिन्छ। त्यो भएर अड्केको मलाई इन्फो त्यही भएको छ। अहिले तपाईँहरूलाई पनि यही जानकारी।
यतापट्टि तपाईँका चाहिँ भोटर्सहरूको जनमतको घर डुब्न लागेमा तपाईँले खोइ गर्नु पहल गर्नु?
हजुर, त जनताको लागि त म लड्न लागेको त मेरो नगरपालिकामा डुबेको छ, महानगरपालिकामा डुबेको छ, त्यसको लागि चाहिँ
अनि त्यो घर यत्र घर संरचना होइन, अहिले यत्र घरहरू भत्किन लागेको छ नि, त्यहाँ पनि वाल लाउनु पऱ्यो होला, त्यहाँ पनि विचार गर्नु पऱ्यो नि त तपाईँहरूले।
अनि कसले गरिदिनु?
एकतर्फी कुरा गरेर हुन्छ भने होइन, तै पनि तपाईँले आवाज उठाउनु पऱ्यो नि त।
कसले? यो म वडा अध्यक्ष हो, मैले नक्सा पास गरेको हो।
होइन, आवाज उठाउनु पऱ्यो तपाईँले, त्यहाँ हेर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो।
म त्यति बेला गाविसको अध्यक्ष हो। अहिले मेयरलाई मैले अहिले फोन गर्दा मेरो नगरपालिकाको मिठारामलाई फोन गर्दा त मेरो फोन उठाउन छोडिसकेँ, किनभने डराइसकेँ।
आवाज त उठाइराख्नु।
मैले आवाज उठाउनुपर्छ। जो मान्छेले अन्याय अत्याचार र शोषण र दमन गरेको छ भने त्यसको लागि हामी छोड्दैनौँ। हामी भ्रष्टाचारको अभियन्ता हौँ, एक बालेन, दोस्रो बालेनको चाहिँ सपोर्टर हौँ, तेस्रो भने देशभक्त प्रेमी, देशप्रेमी हो। हाम्रो धर्म संस्कार संस्कृति
त्यसो भने तपाईँ बसेको माटोलाई पनि बचाउनु पऱ्यो नि त, यतापट्टिको यो घरहरू पनि बचाउनु परेन?
हामी यो माटोको टिका लगाएर चाहिँ हामी देश बचाउन आएको हौँ। ल यति बुझेँ मैले।
अनि यतापट्टिको घरहरू भत्किन लाग्यो, त्यहाँ बाढी पर्न लाग्यो, के हुन्छ त? उतापट्टि चाहिँ नि बाटो बनाउने, यतापट्टि हेर्नु न ल, जाउँ न, तपाईँलाई देखाउँछु म।
अहिले कहाँ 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 भत्क्यो त? होइन, तपाईँले कति जान्नुभयो? ल आउनु, देखाउनु त, ल आउनु, कहाँ भत्क्यो?
ल ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्।
ल भत्क्यो
ओहो ओहो, त्यस्तो
ल ल हो हो ल ल
के गर्नु
गर्नु है,
तपाईँ, म पनि जान्छु,
तपाईँले गर्नु खोजेको के हो?
यस्तो हुन्न है।
म जान्छु, म जान्छु होइन त?
अनि तपाईँ हाल्नु सक्नुहुन्छ भने
होइन, रमाइलो।
त्यहाँ घर होइन, यहाँ घर डुब्न लाग्यो नि त, तपाईँ रेला नगर्नुहोस् न।
अब यसो एउटा कुरो सुन्नु, अब एउटा कुरो सुन्नु है, अहिले ननिकालेको हो कि होइन?
हो
तपाईँलाई जोक चाहिएको छ नि त होइन? अब यसलाई धेरै कुरा नगरौँ
यो तपाईँ जिस्किनु भएको कि साँच्चीकै तपाईँले त झन्डै पत्रकार सहित क्यामेरा सहित हालिदिन लाग्नुभयो त खोलामा? के हो दाइ खासमा कुरा तपाईँ?
होइन, मलाई हाल्ने भने त ऊ आफै जाने हो नि त।
होइन? उहाँ र म सँगै जाउँ भनेको मैले चाहिँ एकैचोटि जाउँ, मर्नु पऱ्यो भने सँगै मरौँ, अनि सँगै काम गरौँ भनेर आएको हो म
ए
सबैको बेला भइसक्यो, ऊ त काँचै छैन बिचरा, सानै
त।
हो त।
छ नि।
हो त, यहाँ जनता
तपाईँ
कति पुग्यो बाबु तिमी? कति वर्ष पुग्यौ?
80 वर्ष पुग्यो भन्दैमा 20 वर्ष युवालाई हाल्न खोज्ने खोलामा तपाईँले?
90 वर्ष पुग्यो म त, 90 वर्ष।
90 वर्ष तपाईँ जाने बेला भइगएको छ नि त।
90 त होइन, अब 60-65 चाहिँ भयो होला।
म 59।
अँ
ल अरे एउटै कुरो, अहिले ऊ त्यो जुन अहिले हामी तिन चारवटा ढल राखेको छौँ नि, अब त्यो ननिकाले, हिजो ननिकाले किन मैले भनेको, किनभने जनताको अहिले नभत्कोस् भन्ने हो।
अँ हो
तर अब भोलि
होइन, यता घरहरू भत्किन लाग्यो, अब यसको समाधान के हो त भन्ने कुरो हो क्या।
घरहरूलाई यहाँ होटेलवाला तर्सिसके।
होइन, अब एउटा कुरो सुन्नु है,
उहाँको नि रगत पसिनाले बनाएको घर हो नि, तपाईँले कस्तो कुरा गरे?
समस्या भनेको काठमाडौँ बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको योबाट जुन बाटोबाट घर बनाउने मान्छेले नक्सा पास गर्दाखेरि 4 मिटर छोडेर बनाउनु पर्ने घर हो नि त, होइन र?
हो हो अँ अँ अँ
अब देख्नुभएको छ त। अनि तपाईँले बुझ्नु पर्यो। अब के तपाईँ
घर ठुलो बनायो नि त त्यो बेला, घर ठुलो बनाएको नि त,
अँ
अनि किन घर ठुलो बनाएको त?
ठुलो चाहियो ठुलो बनायो। अब घर सानो हुन्छ
त्यसो भएर
अँ
त्यो छोड्यो
भाइले कुरा सोधेको पनि ठिकै छ,
अँ
भन्दा घर सानो भयो नि त।
मैले भनेको कुरा पनि ठिकै छ।
अँ
यहाँसम्म बनायो भने
मर्नु पऱ्यो दाजुभाइ, एक ठाउँमा मरुला होइन, देशकै लागि मरुला भनेर आएको हो नि त, होइन?
अँ अँ
त्यसो भएर यो समस्या भनेको नि यो खोलालाई
घर ठुलो बनायो,
अँ
ठुलो चाहियो, फेरि सानो बनायो भने सानो
यति मात्रै भत्काएर चाहिँ समस्या हल हुँदैन होइन।
अँ
बनायो भन्ला नि।
यो हल गर्नको लागि तपाईँ हामी मिलेर होइन कसरी बनाउने, कसरी गर्ने, के गर्ने
अब आफूलाई सानो भयो, त्यहाँबाट ठुलो यहाँसम्म बनायो, ठुलो भयो।
ऊ मान्छे त्यहाँ ऊ हिलोमा त्यहाँ उयो दलदलमा फसिसक्यो
भने
हो
छाता उडेर।
ए नानी नआउ त नआउ बाबु, हो कि होइन?
अँ अँ अँ
हामी भन्ने त्यही हो। अब मर्न जाने के अरे मर्न जाने मान्छेलाई त हामीले बचाउनु त पऱ्यो नि।
वारीको पारी, पारीको वारी आउनु नहुने भयो।
पऱ्यो पऱ्यो।
हिजो ढलभित्र छिरेको बच्चाहरूलाई निकाल्न नसकेपछि यो ओपन भएको त बचाउँथ्यौ नि। मैले भनेको चाहिँ त्यति हो होइन।
अँ
खोलामा पौडी खेल्छु भन्दै हुनुहुन्थ्यो, खोइ त पौडी खेल्नु भएन त तपाईँले। हामी देख्दैछौँ यहाँ ठुलो खोला बगिरहेको छ त।
ल तपाईँ पनि डुब्नुहोस्, म जान्छु,
अँ
होइन, हामी त पत्रकार मान्छे, खिच्ने हो नि हामी त।
होइन, उहाँलाई पनि डुबाउनु पर्ने हो क्या मरे जस्तै।
उहाँलाई डुबाउने हो।
अँ।
ल हस् है, ल हस्, धन्यवाद।
केही छ अरू? रमाइलो छ।